नेपाली महिला फुटबल टिम अहिले भारत र इरानसँग हुने दुई मैत्रीपूर्ण खेलको तयारीमा व्यस्त रहेको छ। यी मैत्रीपूर्ण खेलहरू कार्तिक 7 गतेबाट सुरु हुनेछन्। नेपालले कार्तिक 7 गते इरानसँग खेल्नेछ भने कार्तिक 10 गते चिर परिचित प्रतिद्वन्द्वी भारतको सामना गर्नेछ। यसैबीच नेपाल फुटबल संघ एन्फाले यो मैत्रीपूर्ण खेलका लागि 23 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। तसर्थ हामी आजको भिडियोमा भारतमा हुन लागेको त्रिदेशीय मैत्रीपूर्ण खेलमा सहभागी राष्ट्रहरूको अवस्था तथा नेपालले घोषणा गरेको स्क्वाडको विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। इरान र भारतसँग मैत्रीपूर्ण खेल खेल्ने नेपाली महिला फुटबल टोलीको घोषणा गरिएको छ। अखिल नेपाल फुटबल संघले शुक्रबार राति 23 सदस्यीय अन्तिम टोली सार्वजनिक गरेको हो। प्रशिक्षक नवीन नेउपानेको निर्देशनमा रहेको टोलीले एएफसी महिला एसियन कप छनौटपछि पहिलोपटक अन्तर्राष्ट्रिय फुटबल खेल्न लागेको हो। टोलीको कप्तानी स्टार स्ट्राइकर सावित्रा भण्डारीले सम्हाल्ने भएकी छिन् भने लामो समयदेखि टोलीको आक्रमणको प्रमुख जिम्मेवारी सम्हाल्दै आएकी सावित्रालाई यो अवसरमा अनुभवी तथा नयाँ खेलाडीको संयोजन सहितको टोलीको नेतृत्व गर्ने जिम्मा दिएको छ। यसपटकको टोलीमा केही पुराना खेलाडीको पुनरागमन भएको छ भने केही नयाँ अनुहारले पहिलो पटक अवसर पाएका छन्। सजनी थोकर, हिरा कुमारी भुजेल र दिपा साईले पुनरागमन गरेका छन्। यी तिनै खेलाडी घाइते र अनुपस्थित भएका कारण अघिल्ला टुर्नामेन्टमा खेल्न पाएका थिएनन्। हिरा र दिपा गत वर्षको साफ महिला च्याम्पियनसिपका क्रममा घाइते भएका थिए। यस्तै U20 टोलीबाट उक्लिएर पूर्णिमा राई र मिना देवा पहिलो पटक सिनियर राष्ट्रिय टोलीमा समावेश भएका छन्। यी दुवै खेलाडीले उमेर समूहको स्तरमा राम्रो प्रदर्शन गर्दै टोलीमा स्थान सुरक्षित गर्न सफल भएका हुन्। पछिल्लो पटक एसियन कप छनौट खेलेको टोलीबाट विमला चौधरी, अनिता केसी र चन्द्र भण्डारी यसपटक बाहिरिएका छन्। त्यसैगरी नियमित सदस्य गीता राणा काँधको शल्यक्रियापछि पुनः स्वास्थ्य लाभ लिइरहेकी छिन्, जसका कारण उनलाई टोलीमा राखिएको छैन। नेपालले आउँदो कार्तिक 7मा इरानसँग र 10 कार्तिकमा भारतसँग मैत्रीपूर्ण खेल खेल्ने तय भएको छ। सुरुमा भारतसँग मात्र खेल्ने तयारीमा रहेको नेपालले पछिल्लो चरणमा इरानसँग पनि मैत्रीपूर्ण खेल खेल्ने सहमति जनाएको एन्फाले जनाएको छ। दुवै खेल भारतको शिलङमा हुनेछन्। फिफाको पछिल्लो वरीयता अनुसार भारत 63औं स्थानमा, इरान 70औं स्थानमा र नेपाल 89औं स्थानमा रहेका छन्। तसर्थ यी मैत्रीपूर्ण खेलले नेपालका लागि विश्व वरीयतामा सुधार ल्याउने सुनौलो अवसरका रूपमा रहेको छ। साथै नयाँ प्रशिक्षक नवीन नेउपानेका लागि पनि टोलीको संयोजन र खेलकुद शैली परीक्षण गर्ने उपयुक्त मौका हुनेछ। एन्फाका अनुसार यी मैत्रीपूर्ण खेलहरू एएफसी महिला प्रतियोगिताको आगामी चक्रका लागि तयारीका रूपमा हेरिएको छ। पछिल्लो वर्ष एएफसी एसियन कप छनौटमा नेपालले राम्रो प्रदर्शन गरे पनि फाइनल चरणमा पुग्न सकेको थिएन। यसपटक इरान र भारत जस्ता उच्च स्तरका टोली विरुद्ध खेल्दा खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धात्मक अनुभव प्राप्त गर्नेछन् भन्ने एन्फाको अपेक्षा रहेको छ। एन्फाले घोषणा गरेको 23 सदस्यीय टोलीमा कप्तान सावित्रा भण्डारी, अनिता बस्नेत, अञ्जना राणा मगर, एन्जेला तुम्बापु सुब्बा, विमला विक, दिपा साई, हिरा कुमारी भुजेल, मनमाया दमाई, मिना देउवा, निशा थोकर, प्रीति राई, प्रतीक्षा चौधरी, पूजा राणा, पूर्णिमा राई, रश्मि कुमारी घिसिङ, रेखा पौडेल, रेणुका नगरकोटी, सविता राणा मगर, सजनी थोकर, समीक्षा घिमिरे, सरस्वती हमाल, सरू लिम्बू र उषा नाथ रहेका छन्। यी खेलाडीहरूको संयोजनले अनुभवी र युवा ऊर्जाको सन्तुलन प्रदान गर्नेछ भन्ने विश्वास एन्फा र प्रशिक्षक नेउपानेको रहेको छ। सावित्रा, अनिता, अञ्जना र एन्जेला जस्ता वरिष्ठ खेलाडीले अग्रपंक्तिमा अनुभव प्रदान गर्नेछन् भने नयाँ पुस्ताका मिना, पूर्णिमा र प्रतीक्षाले टोलीमा गति र ताजगी ल्याउने अपेक्षा गरिएको छ। यी मैत्रीपूर्ण खेलहरू नेपाली महिला फुटबलको आत्मविश्वास पुनर्स्थापना गर्ने अवसर पनि हो। पछिल्लो समय अन्तर्राष्ट्रिय खेलको कमीका कारण टोली लामो समयसम्म निष्क्रिय रहँदा फिटनेस र सहकार्यमा कमी आएको पाइन्थ्यो। यस्ता खेलहरूले टोलीलाई पुनः प्रतिस्पर्धात्मक बनाउने र आगामी साफ तथा एएफसी प्रतियोगिताको लागि सुदृढ बनाउने सम्भावना बलियो बनाएको छ। समग्रमा हेर्दा इरान र भारतसँगको आगामी दुई मैत्रीपूर्ण खेल नेपाली महिला फुटबलका लागि केवल तयारीका खेल मात्र होइनन्, नयाँ प्रशिक्षक, नयाँ टिम संयोजन र नयाँ रणनीतिसहित पुनः उठ्ने प्रयासको प्रतीक पनि बन्नेछन्। सम्पूर्ण नेपाली फुटबल समर्थकहरू यो टिमले सुधारिएको प्रदर्शन गर्दै जित निकाल्नेमा आशावादी रहेका छन्। नेपाली टिमलाई जितको शुभकामना। तपाईलाई के लाग्छ, के नेपालले उत्कृष्ट प्रदर्शन गर्दै भारत र इरानलाई हराउन सक्ला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।